हेलो एभ्रिवान, के तपाईहरुले पनि कालिन्चोक हाइड्रो पावर लिमिटेडको आइपिओ भर्नुभएको छ? यदि छ भने यस कम्पनीको आइपिओ कहिले बाँडफाँड होला, कतिजनालाई यस कम्पनीको सेयर पर्छ र कतिजनाको हात खाली हुनेवाला छ, यस कम्पनीको सेयरको ओपनिङ प्राइस कतिमा हुन्छ? आउनुहोस् आजको भिडियोमा यी सम्पूर्ण विषयवस्तुमा आधारित रहेर कुरा गर्नेछु। त्यसैले साथीहरू, यो भिडियो एकदम महत्त्वपूर्ण भएकोले यो भिडियो एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँहरू अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अन गर्न भने नबिर्सिनुहोला, ताकि सेयर बजारसँग सम्बन्धित यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँले मिस गर्नुहुने छैन। साथीहरू, कालिन्चोक हाइड्रो पावर लिमिटेडले चैत 22 गतेदेखि चैत 25 गतेसम्म सर्वसाधारणको लागि प्रति किता 100 रुपियाँको दरले कुल 6,84,750 किता सेयर निष्कासन गरेको थियो। तथ्याङ्क हेर्ने हो भने अन्तिम दिनसम्म यो आइपिओमा 27,49,602 जना आवेदकले 3,21,66,390 किताका लागि आवेदन दिएका छन्। यसको अर्थ कम्पनीले माग गरेको भन्दा 46.97 गुणा करिब 47 गुणा बढी आवेदन परेको छ। यसले के देखाउँछ भने अहिले पनि नेपाली सेयर बजारमा आइपिओको क्रेज कति धेरै छ। साथीहरू, यस कम्पनीको आइपिओमा धेरै आवेदन परेको कारण अब यो आइपिओ गोलो प्रथाबाट बाँडफाँड हुने पक्का छ। धितोपत्र निष्कासन नियमावली अनुसार न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा 68,475 जनालाई मात्रै 10 किता सेयर पाउनेछ, तर बाँकी करिब 26,81,000 भन्दा बढी लगानी साथीहरूको हात भने खाली हुने देखिन्छ। साथीहरू, यदि तपाईँहरूलाई सेयर परेन भने दुखी नहुनुहोला। सेयर बजार भनेको एकपटक जित्ने खेल होइन, यो त धैर्यता र निरन्तर प्रयास गर्नेहरूको खेल हो। आज परेन त के भयो, भोलि आउने अरू राम्रा कम्पनीहरूको आइपिओहरू तपाईँहरूको प्रतीक्षामा छन्। त्यसैले हार नमानी आइपिओ भरिरहनुहोस्, एक दिन पक्का पर्नेछ। अब कुरा गरौँ लिस्टिङ भएपछि यसको मूल्य कति होला। कालिन्चोक हाइड्रो पावरको नेटवर्क करिब 106 रुपियाँ 49 पैसाको हाराहारीमा छ। यस आधारमा नेप्सेले ओपनिङ रेन्ज 94देखि 318 रुपियाँसम्म दिन सक्छ। तर सम्झिनुहोस्, ओपनिङ प्राइस बजारको डिमान्ड र सप्लाईमा भर पर्छ। यदि पहिलो दिनमा नै धेरै डिमान्ड आयो भने मूल्यमा सकारात्मक सर्किट लाग्न सक्छ र डिमान्ड कम भएमा मूल्य तल पनि खुल्न सक्छ। त्यसैले सहीमा किनेको सेयरको असली खेल लिस्टिङपछि मात्रै सुरु हुन्छ। अब कुरा रह्यो बाँडफाँड कहिले हुन्छ। साधारणतया आइपिओ बन्द भएको 4देखि 6 दिनभित्र बाँडफाँड हुने गर्छ। 25 गते बन्द भएको यो आइपिओको डाटा भेरिफाई र अन्य प्राविधिक प्रक्रियाका लागि केही समय लाग्छ। त्यसैले अबको करिब एक हप्ताभित्रमा तपाईँहरूले यस कम्पनीको नतिजा हेर्न पाउनुहुनेछ। धेरै आत्तिएर दिनदिनै चेक गरिरहनु पर्दैन। रिजल्ट आउने बित्तिकै म तपाईँहरूलाई जानकारी गराउने नै छु। तपाईँहरूले यो भिडियो कस्तो लाग्यो, कालिन्चोक हाइड्रो पावरको बारेमा तपाईँको राय के छ तल कमेन्टमा लेख्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्न नबिर्सिनुहोला। यस्तै जानकारीमूलक भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।